ल आजको खाना चाहिँ के छ त बेलुकीको खानामा भनेर अँधेरो अँधेरो आइरहेछ। आजको बेलुकीको खानामा चाहिँ के छ भनेर अब एकचोटि हेरिदिउँ न त खोलेर। भात अनि यो प्लास्टिकमा के छ त? यो एक्लो एक्लो जिन्दगी भन्नु पनि एक किसिम त सजिलो, एक किसिम त दुःख पनि। यहाँ चाहिँ रहेछ टमाटर प्याज पकाउन सक्। यहाँ चाहिँ रहेछ टमाटर उसिनेको टमाटर उसिनेर अनि त्यसलाई हातले मुसेर टमाटर र प्याज, मसिनो प्याज र खुर्सानी काटेर नुन लगाएर बनाएको अचार। यो चाहिँ पहिलोचोटि खाँदैछु है, कस्तो हुन्छ यो अचार चाहिँ। चाइनिज स्टाइलको हो कि, त्यही भएर यो अचार चाहिँ यस्तो छ, हेर्नुहोस् यस्तो छ चाइनिज स्टाइलको अचार। अनि त्यस पछाडि मसँग यहाँ छ बन्दाकोपी र आलुको सब्जी। ल बन्दाकोपी र आलुको सब्जी। अनि यहाँ छ मसँग मासु पनि अर्को बिरामीले खाने मासु। के को मासु भन्दा भैँसीको मासु, भैँसीकै मासु त होला नि। यो मासु चाहिँ कस्तो भने ठ्याक्कै पहिला ग्रिलमा लगाएर त्यस पछाडि उसिनेर अनि झोल फ्यालेर त्यस पछाडि उसको के अरे सस लगाएर बनाएको, यो मैदाको ससहरू दुधहरू लगाएर बनाएको हो। अब चाहिँ खाने है त, के गर्नु र, एक्लो छ जिन्दगी, गाह्रो छ, परिवारहरू सबै घरमा छन्, के गर्ने र, परदेशमा एक्लै खानुपर्छ। ल त अब चाहिँ ल तपाईँहरूको लागि खाने ल। दामी भएछ अचार चाहिँ, दामी भएको रहेछ हौ। अचार चाहिँ पहिलोचोटि बनाएको अचार हो, होइन अरू अरू त बनाइथ्यो, तर यो टमाटरलाई उसिनेर अनि प्याज काटेर यसरी प्याज र खुर्सानी काटेर लगाएको क्या, बबाल हुँदो रहेछ, बबाल। दामी हुँदो रहेछ। म चाहिँ फेरि भात खाँदाखेरि पानी खाने चलन छैन, आजको नयाँ अचार टमाटर प्याज हरियो खुर्सानी त बबाल हुँदो रहेछ, बबाल दामी हुँदो रहेछ। मिठो भएपछि फेरि सिता रहँदैन नि त मेरो त। यता ससुरालीदेखि भर्खर आउँदैछ, उसले चाहिँ खाएरै आउँछ। कहिलेकाहीँ अब स्पेसल बनाइयो भने चाहिँ सँगै खाइन्छ।
आज के दिएछ यता?
चिकन।
चिकन।
तर मैले खाइनँ,
मिठो छ।
मैले खाइनँ,
लेग पिस हो कि कस्तो?
होइन अर्को
झोल मिठो।
झोल होइन, सुक्खा त्यो पिस पिस क्या।
भोलि कुन बार?
भोलि कुन बार भन्दैछ? भोलि तिम्रो लक्ष्मी आउने बार हो। ल सक्यो त।
मेरो साथ पनि सकेछ। आज भोलि किन बोल्दिनौ,
यसरी पो सनक्कै सिद्धिन्छ त।
बोल्दिनौ, माया लाउँदैनौ, मलाई नदेखाऊ।
के हुन्छ त? चौधरीको डिमान्ड। ल अहिले चाहिँ भात पनि खाइसक्यो, अब चाहिँ कचडा मचडा फ्याल्नु पर्ने हुन्छ। अनि यसलाई चाहिँ यता मुनि राख्नुपर्छ, यसको ठाउँ त्यहाँ हो। त्यस्तै छ साथीभाइहरू, के गर्ने र बिहान उठेर 4 बजी निक्लिनुपर्छ कोठादेखि, अनि त्यस पछाडि बेलुकी 7 बजी आइपुगिन्छ। त्यस्तै छ जिन्दगानी दर्पण चाहिँ। ठिकै छ। तपाईँहरू सबैजना कहाँ कहाँ हुनुहुन्छ नेपालमा या त स्वदेश विदेशमा, जुनसुकै ठाउँमा रहनु भए तापनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि सधैँ सकारात्मक सोच्नुहोस्। म यही भन्न चाहन्छु। अर्को भिडियोमा अब फेरि भेट्नुपर्छ तपाईँ हामी है त। Take care.